अलिक बोल्दाखेरि कस्तो भाषा शैली नमिलाउने, अलिक त्यस्तो गर्नुहुन्थ्यो।
ए
वडा कार्यालयमा आउँदा पनि अब काम लाउने सिलसिलामा उहाँ अब छिट्टै गरिदिँदा मात्रै, नभए झड्किने मड्किने होइन।
होइन बस्नु। ए
खासै छटाको बौलाएको जस्तो लाग्थेन, तर र पनि बोल्दै लाँदा कोही कोही बेला चाहिँ बोली अलिअलि खुस्काउँथ्यो नि।
ए बोली चाहिँ खुस्किन्थ्यो।
कोही कोही बेला।
दर्शकबिन हामी सँगै रहनु होला। यति बेला चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 7 चाहिँ साँगुरी सिरानमा चाहिँ बसोबास गर्ने चाहिँ चक्रबहादुर चाहिँ तामाङको खोजी कार्यमा छौँ। यति बेला हामी सम्पूर्ण सबै छौँ, यहाँका गाउँलेहरूसँग हामी कुराकानी गरिरहेका छौँ। सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको विषय हो चक्रबहादुर तामाङ हराइरहेको अवस्था र उहाँ चाहिँ पास्तर र ताप्लेजुङको सिमानामा चाहिँ एउटा हाइड्रो पावरमा काम गर्न जाँदाखेरि उहाँ गएको सोमबारबाट चाहिँ केही अलिकति चाहिँ मानसिक रूपमा चाहिँ उहाँ चाहिँ भिन्न तरिकाले बोल्न थालेपछि चाहिँ उहाँलाई चाहिँ घरसम्म रेस्क्यु गरेर ल्याउनु हुने राजकुमार लिम्बूले ल्याउँदै गर्दाखेरि इलाम बजारको एउटा घरबाट उहाँ हराउनुहुन्छ गएको चाहिँ मङ्गलबार बिहानबाट, बुधबार बिहानबाट है, बुधबार बिहानबाट उहाँ हराउनुहुन्छ गएको बुधबार बिहानबाट र उहाँ हराउनु भएको आज 4 दिन भएको छ। देख्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ भिडियोको स्क्रिनमा हामीले चक्रबहादुर तामाङको चाहिँ फोटो राखिदिएका छौँ। उहाँलाई देख्नुहुने दर्शकहरूले हामीलाई फोन गरेर जानकारी गराइदिनु होला र नजिकैको प्रहरी कार्यालयमा पनि यहाँहरूले चाहिँ जानकारी गराइदिनु होला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम?
धन्यवाद सर, नमस्कार। मेरो रामप्रसाद लिम्बू।
यति बेला चाहिँ 50 वर्षीय चक्रबहादुर तामाङ हराइरहेका छन्, तपाईँको के पर्नुहुन्छ उहाँ चाहिँ?
अब मेरो त के भन्नु र, छिमेकी भन्दा पनि अब वडा चाहिँ अब हाम्रै वडा, हाम्रै एउटै वडा हाम्रो।
छिमेकी हो? वडा एउटै।
अब मेरो त अब शुभचिन्तक अब छोराछोरी सोसरा भनौँ न, अब 5 वर्ष कार्यकाल पुरा गर्दासम्म अब मैले सेवा दिलाउँदै लिएकै व्यक्तिहरू हो।
ए ए पूर्व वडा अध्यक्ष हुनुहुन्छ तपाईँ?
म पूर्व वडा अध्यक्ष हो म।
ए
उहाँलाई चिन्नु म राम्रोसँग चिन्छु। उहाँको परिवारहरू पनि हुनुहुन्थ्यो। भर्खरै अब कति 74 75 सालमा चाहिँ बुवा मम्मी पनि उतै बसाइ सरेर जानुभएको थियो कमल गाउँपालिका। त त्यो बुढो मान्छे चाहिँ उहाँको बुवा चाहिँ अलिक रोगी हुनुहुन्थ्यो, मरिसक्नु सक्यो भन्ने खबर मात्रै सुनियो।
ए
त्यसो अनि छोराहरू चाहिँ आउने जाने गर्थ्यो, तर तलै नै बस्ने क्रम चाहिँ हुँदै थियो। तर अहिले भर्खरै कति महिना भयो यता आएर बसेको, त्यो साथी ढुक्कै बसेको चाहिँ अहिले 15 वर्ष जस्तो भयो।
ए यहाँ आएर ढोकै बस्न थालेको चाहिँ जस्तो त्यो हराएको दिनभन्दा अगाडि सोमबारबाट चाहिँ उनी चाहिँ बौलाउने धतुराउने होइन, अलिकति पहिरोहरू आयो चाहिँ आर्मीहरू आयो मान्छे आयो भन्ने हिसाबमा चाहिँ उहाँ बोलिराख्नु हुने, रातभरि सुत्न नदिने भन्ने खालको कुरा आयो होइन।
अनि
उहाँ चाहिँ त्योभन्दा अगाडि गाउँघरमा त्यसरी धतुराउने बौलाउने गर्नुहुन्थ्यो कि हुन्न थियो?
अब खै बगलाको धतुराको भन्दा पनि अब त्यति साह्रै अब हलेरै हिँडेको त देखिएन। अलिक बोल्दाखेरि कस्तो भाषा शैली नमिलाउने, अलिक त्यस्तो गर्नुहुन्थ्यो।
ए
वडा कार्यालयमा आउँदा पनि अब काम लाउने सिलसिलामा उहाँ अब छिट्टै गरिदिँदा मात्रै, नभए झड्किने मड्किने होइन।
होइन बस्नु। ए
विधि र प्रक्रिया पुऱ्याउनुपर्छ भाइ भन्दाखेरि गरिदिइहाल्नुपर्छ, के के विधि र प्रक्रिया भन्नुहुन्थ्यो, अलिअलि झड्किनुहुन्थ्यो।
ए यति बेला चाहिँ होइन धेरैले हेर्दै हुन्छ, लाखौँ दर्शकहरूले हेर्दै हुन्छ है, चक्रबहादुर तामाङ हराइरहेको यो भिडियो सामग्री हेर्दै हुन्छ, यो एउटा खोजमूलक भिडियो सामग्री।
त्यस्तो
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो चक्रबहादुर भाइलाई जहाँ भेट्नु भए पनि उहाँको तस्बिर चिन्नुहुन्छ। अब अहिले लगाएको लुगा चाहिँ कस्तो छ रङ त्यो कुरो चाहिँ थाहा भएन, अब फोटोमा अलग्गै होला, तर उहाँ नजर चाहिँ ठ्याक्कै त्यहाँ चिनिन्छ, त्यही मान्छे हो होइन। त्यसैले उहाँहरूलाई उहाँ भेट्ने तपाईँ हाम्रो साथीहरू मानवीय नाताले जसले भेट्नु भए पनि नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला र यहाँ स्क्रिनमा राखेको नम्बरमा तुरुन्तै फोन गरेर सहयोग गरिदिनु भन्ने चाहिँ म चाहिँ विनम्र अनुरोध गर्दछु।
भिडियोमै हामीले फोटो राखिदिएका छौँ। अनुरोध गर्न चाहन्छु। ल thank you पूर्व वडा अध्यक्षज्यूलाई पनि है। होला नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो मणिराज राई, साँगुरी।
तपाईँको शुभ नाम चाहिँ? ठ्याक्कै चक्रबहादुर तामाङको चाहिँ तपाईँ के हुनुहुन्छ?
म छिमेकी।
छिमेकी हुनुहुन्छ।
हजुर हजुर
ठ्याक्कै चक्रबहादुर तामाङ चाहिँ अहिले चाहिँ पाँचथर र ताप्लेजुङको सिमानामा चाहिँ काम गर्न जाँदा, हाइड्रो पावरमा काम गर्न जाँदा गएको सोमबारबाट चाहिँ उहाँको अलिक मानसिक रूपमा चाहिँ उहाँ बिरामी हुनुभएपछि राजकुमार लिम्बूले चाहिँ यता ल्याउनु भएछ होइन, रेस्क्यु गरेर फेरि हराउनु भएछ।
हजुर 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 हजुर।
के तपाईँहरूसँग पनि कुराकानी गरेको थियो चक्रले माथिबाट तपाईँहरूसँग कुराकानी गर्दा?
उहाँ फर्किने क्रममा त कुरा चाहिँ भएको छैन, तर उहाँ जब हराइसकेपछि चाहिँ थाहा भयो कि उहाँ दाइसँग, राजकुमार दाइसँग कुरा भयो, सम्पर्क भयो।
ए अँ अँ
मान्छे चाहिँ इलामबाट बास बसेको ठाउँबाट बिहान उठेर चाहिँ उहाँ चाहिँ हराउनु भयो अरे भनेको सुनेर हामी हिजो 7 गते चाहिँ उहाँ दाइसँगै अनि उहाँको भाइ, आफ्नो छोरा अनि गाउँले छिमेकी भाइ निर्बहादुर भन्ने भाइसँग हामी खोज्न गइयो।
अँ ए माथि जानुभयो, इलाम जानुभयो?
हजुर हजुर, हिजो हामी माथि के पो भन्छ, के बजार पो, गोलबस्ती भन्ने ठाउँमा पहिला गइयो।
गोलबस्ती। ए गोलबस्ती।
हराएको ठाउँमा पुगेपछि अनि त्यहाँबाट यसरी निस्केर जानुभयो भन्ने कुरा त्यहाँ भइसकेपछि अनि हामी चारैतिर खोज्यो। चारैतिर खोज्दाखेरि कोही उहाँलाई कतै पनि भेट्न सकिएन।
कहीँ पनि भेट्नु भएन। त्यो त्यहाँ गएर चाहिँ प्रहरीहरूसँग समन्वय गरेर चाहिँ इलाममा गएर चाहिँ प्रहरीहरूसँग समन्वय गरेर नजिकै पनि सिसी क्यामेराहरू जडान गरेको थियो होला स्थानीयले, त्यहाँ हेर्नु भएन?
त्यहाँ चाहिँ अलिकति त्यो टुँडिखेलदेखि तल्लोपट्टि भएको हुनाले सिसी क्यामेरा सायद त्यहाँ जोडिएको छैन, त्यो सानो शाखा लाइन बाटो पर्दो रहेछ।
ए अनुमानमा तपाईँहरूको विचारमा चाहिँ उहाँ चक्रबहादुर तामाङ दाई चाहिँ जानुभयो भने कता उता शान्ति डाँडा, साङरुम्बा अथवा यता दक्षिणी भेगतिरै आउनुभयो कि कस्तो अनुमान गर्नुभयो?
सिधै गयो भने नामसालिङ गयो।
ए नामसालिङतिर है?
हजुर, नामसालिङतिर।
भनेपछि नामसालिङ भनेको इलामदेखि पारिपट्टि।
हजुर हजुर, त्यस्तै देखिन्छ त्यो लोकेसन।
ए ए जिरोदेखि उता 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 तेर्सो लाग्नुभयो।
जिरोदेखि सिधा उता निस्किन्छ। हजुर हजुर हजुर, लोकेसन चाहिँ त्यस्तो।
हल्का त्यहाँ एउटा पूर्व पूर्व साइडतिर नै त्यो बाटो चाहिँ त्यता गएको एउटा गोरेटो रहेछ, सानो गोरेटो
ए पहिरोहरू हेर्नुभयो, ओडारहरू हेर्नुभयो, त्यहाँ हुन्थ्यो सबै हेर्नुभयो?
हेरियो अरे। त्यहाँदेखि मुनि जङ्गल पनि रहेछ, एउटा के मन्दिर पनि,
ए सिंहबाहिनी जङ्गल त्यो सबै हेर्नुभयो।
सिंगाबाहिनी भन्छ। हजुर, सिंगाबाहिनी सबै हेऱ्यौँ।
तिनीहरू सबै हेऱ्यो।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो दीपक निरौला, महानगरपालिका 7।
तपाईँको शुभ नाम? ठ्याक्कै चक्रबहादुर तामाङ हराउनु भएछ, कति बेला थाहा पाउनुभयो यहाँहरूले?
हजुर, मैले हराएको 5 घन्टा पछाडि राजकुमार भाइले नै मलाई फोन गरेको थिएँ, दाइ म अप्ठ्यारोमा परेँ, ल्याउँदा ल्याउँदा थिएँ बाटामा दाइ यसरी झोला राखेर कहीँ पुगेर आउँछु भन्दा हिँड्यो, त्यहाँबाट बेपत्ता भन्नुभयो भनेर जानकारी गर्नुभयो।
ए हजुर हजुर। अँ अँ अँ
अनि भाइलाई मैले एउटा सल्लाह के दिएँ भने जिल्ला प्रहरी कार्यालयमा पनि जाहेरी दिनुपर्छ र यहाँ नि आउनु, म पनि जान्छु, महमाई चौकीलाई पनि जानकारी गराएर होलियाको वातावरण बनाउनुपर्छ भनेर जानकारी गराइदिएँ भाइलाई।
अँ अँ भनेर तपाईँले चाहिँ उहाँलाई चाहिँ जो सल्लाह दिनुभयो।
र महमाई चौकीमा त म आफै गएर पनि सहयोग गराएर जानकारी गराएको छ। भाइले जिल्ला प्रहरी कार्यालयमा पनि जाहेरी दिइसक्नु भएको छ त्यही दिन नै।
जारी दिइसक्नुभयो, अहिलेसम्म भेटिएको छैन।
छैन, कहीँबाट सूचना आउट भएको छैन।
करिब 50 वर्ष क्रस भएका चक्रबहादुर तामाङ हराइराख्नु भएको छ। हामीले चाहिँ 6 वर्षीय निर्भिक तामाङलाई त भेटेका छैनौँ, अहिले लगत्तै उहाँ हराउनु भएछ बाटोमा घर आउँदा आउँदै। हामी सँगै रहनु होला। दाइ नमस्ते, शुभ नाम?
नमस्ते, मेरो सन्त लिम्बू,
ठ्याक्कै चक्रबहादुर तामाङको चाहिँ यहाँ के पर्नुहुन्छ?
मेरो छिमेकी हो, अनि 1 किलोमिटर तलमाथि पर्छ।
ए ए के थियो उहाँको चाहिँ पाँचथर चाहिँ ताप्लेजुङको सिमानामा त्यो हाइड्रो पावरमा काम गर्नु जानुभन्दा अगाडि उहाँको चाहिँ कस्तो थियो हुन्छ नि, एउटा मानसिक रूपमा उहाँ बिरामी हुनुहुन्थ्यो कि थिएन?
होइन, त्यो स्पष्ट मलाई थाहा भएन, अझै नजिकको साथीहरूलाई थाहा छ त्यो कुरा।
ए अँ
अब म ठ्याक्कै आज मात्रै थाहा पाएँ क्या हराएको भन्ने कुरा। आज ठ्याक्कै 8 गते, आज शनिबार, थाहा पाउनुभयो, आज मात्रै थाहा पाएँ।
ए अँ हराएको 4 दिनको बादमा तपाईँले पनि थाहा पाउनुभयो।
अनि सोधेँ,
भनेपछि तपाईँको यता छिमेकमा रहँदा चाहिँ ठिकै हुनुहुन्थ्यो पहिला भेट्दा चाहिँ?
ठिकै ठिकै देखेँ त्यो भाइलाई।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, पदमबहादुर राई।
शुभ नाम यहाँको? तपाईँ चाहिँ चक्रबहादुर तामाङको को पर्नुहुन्छ?
म उहाँको शुभचिन्तक हो, छिमेकी हो र मेरै छिमेकमै नै बस्नुहुन्थ्यो, मेरोमा आइ चाहिँ बस्नुहुन्थ्यो।
ए अँ
तर उहाँ के अरे झापा कमल गाउँपालिका केर्खा हो उहाँको घर चाहिँ वास्तवमा।
ए हजुर हजुर हजुर।
उहाँ आउनुभएको सायद पनि 6-7 वर्ष भयो होला, सायद त्यस्तै भयो होला। आउनुहुन्थ्यो, कहिले जानुहुन्थ्यो, तर खासै पहिला चाहिँ त्यस्तो चाहिँ बुझिएको थिएन। तर जुन अब हिजो अस्ति उहाँ जुन हराएपछि चाहिँ
अँ
अब उहाँको छोराबाट पनि बुझ्दाखेरि कोही कोही बेला पहिला पनि एकखेप केयरलेस हुनुभएको भन्ने चाहिँ बुझियो।
ए ए ए
तर हाम्रोमा अथवा मेरोमा आइबस्नुहुन्थ्यो कोही कोही बेला, कोही कोही बेला त के बिहान बेलुकै प्रायः आइबस्नुहुन्थ्यो। यहाँ चाहिँ के अरे त्यस्तो खोइ खासै छटाको बौलाएको जस्तो लाग्थेन, तर र पनि बोल्दै लाँदा कोही कोही बेला चाहिँ बोली अलिअलि खुस्काउँथ्यो नि।
ए बोली चाहिँ खुस्किन्थ्यो।
कोही कोही बेला अलि अनौठो बोली, होइन के हुँदैछ, बौलाउँदैछ कि क्या हो भनेर सोध्थे, बोल्थे, होइन त्यस्तो के को हुन्छ हौ भनेर भन्थ्यो।
ए हे हे
बा
भने चाहिँ त्यो तपाईँले क्वेसन गर्दाखेरि उहाँ चाहिँ होइन भन्नुहुन्थ्यो।
को
पारिवारिक अवस्था के कस्तो छ चक्रबहादुर तामाङको चाहिँ? छोराछोरी उहाँको श्रीमतीहरू के छ?
श्रीमती छ, तर श्रीमती अर्कोसँग गइसकेको, एउटा छोरा छ।
ए छोरा चाहिँ हुनुहुन्छ।
तर उहाँ केर्खा कमल गाउँपालिकामै छ ऊ छोरा चाहिँ।
ए यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ चक्रबहादुर तामाङ देख्नुहुने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ चक्रबहादुर तामाङ जहाँ भए पनि तपाईँले जस्तो अवस्थामा भेट्नु भए पनि नजिकको प्रहरी चौकी अथवा फोन नम्बर यहाँबाट छोडेको छ र फेसबुकमा पनि लगाएको छ, तपाईँहरूले उहाँले सहयोग गरिदिनु होला कि यति उहाँलाई कहाँ जसले जतिखेर जहाँ भेटाउनु भए पनि उहाँलाई एकदम जानकारी गराइदिनु होला, उसको आफ्नो आफन्तलाई फोन गरिदिनु होला भन्न म चाहन्छु।
Thank you. Photo यही हो उहाँको?
हजुर हजुर।
ए हे हे, अलिक बुढो देखिन्छ त उहाँलाई है?
बुढो देखिन्छ, झट्ट हेर्दा 60-65 वर्षको देखिन्छ।
भन्छ उहाँ उमेरमा 50 वर्षदेखि कति माथिको?
उमेरमा चाहिँ त्यो नागरिकताको आधारमा चाहिँ 55-56 देखिन्छ, तर खास चाहिँ कति उमेर मलाई त्यो यकिन थाहा भएन, तर झट्टै हेर्दा 60-65को देखिन्छ।
यति बेला चाहिँ लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ राजकुमारजी, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अन्तिममा अब यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, भिडियो हेर्ने जतिले होइन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि स्क्रिनमा राखेको नम्बर अनि फोटो हौ त्यो हेर्ने देख्नेहरूले दर्शकहरूले सबैले सेयर गरिदिनु होला, कल गरिदिनु होला।
फोटो देख्नुहुने दर्शकहरूले
फेरि पनि अन्तिममा मेरो नम्बर दोहोऱ्याउँछु, 9742 93 08 831। एनसेलको नम्बर रहेको छ 98 15 39 98 15 91 39 27 रहेको छ।
त्यसमा फोन गरिदिनु होला भन्न चाहनुहुन्छ।
त्यसमा फोन गरिदिनु होला।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम दिपकिशोर लिङ्गदम हो।
तपाईँको शुभ नाम? आज चाहिँ निर्भिक तामाङ हराउनु लगतै 6-7 महिना पछाडि चाहिँ अब चक्रबहादुर तामाङ हराए, 50 वर्षको चक्रबहादुर तामाङ है, मानसिक रूपमा मेन्टल रूपमा उहाँ बिरामी भएपछि राजकुमार लिम्बूले चाहिँ घरसम्म रेस्क्यु गरेर ल्याउने क्रममा चाहिँ बाटैबाट हराइदिनु भयो है। लाखौँ दर्शकले हेर्दै हुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरूले यो टिभी च्यानलबाट चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने चक्रबहादुर तामाङलाई तपाईँहरूले यदि कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा सम्बन्धित व्यक्तिहरूसँग चाहिँ सम्पर्क गरेर यो भिडियोमा पनि सायद नम्बर दिनुभएको छ हाम्रो बिरुजीले, उहाँको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई चाहिँ खोजी कार्यमा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
Thank you यहाँलाई है दिपकिशोर भाइ, ल thank you.
ओके, धन्यवाद।
बुवालाई मैले नजिकै ल्याएँ, राजकुमारलाई पनि नजिकै ल्याएँ है। कार्यक्रमको अन्तिममा छौँ, यो एउटा खोजमूलक भिडियो। 6 वर्षीय निर्भिक तामाङ हराएको 5-7 महिना पछाडि चाहिँ 50 वर्षीय चाहिँ चक्रबहादुर तामाङ इलामको माई नगरपालिका वडा नम्बर 7बाट साँगुरी सिरानका चाहिँ वडा नम्बर 7बाट 7मा निवासी चाहिँ साँगुरीका चाहिँ चक्रबहादुर तामाङ चाहिँ इलामको गोलाखर्कमा पास्तर र चाहिँ ताप्लेजुङको सिमाना निर्माणाधीन हाइड्रो पावरबाट चाहिँ घर फर्कने क्रममा चाहिँ राजकुमार लिम्बूले चाहिँ रेस्क्यु गरेर चाहिँ उहाँको आफ्ना आफन्तलाई उहाँको गाउँमा ल्याउने क्रममा चाहिँ उहाँ गोलाखर्क भन्ने ठाउँबाट हराउनुहुन्छ। गएको बुधबार बिहानै हराएको 4 दिन भएको छ र यो भिडियो सामग्री हामीले निर्माण गरुन्जेलसम्म 4 दिन भएको छ। लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सँगै रहनु होला। बुवा नमस्कार।
नमस्कार,
बुवाको शुभ नाम?
चन्द्रबहादुर थापा। हामी यसमा खोजी कार्य गर्दैछौँ। अब कहाँ छ के छ त्यो थाहा पत्तो केही पाइएन र यसमा सबै अब दर्शकहरूले सेयर गरिदिनु होला भन्ने यही गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। चक्रबहादुर तामाङलाई बुवाले पनि जान्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो पहिला?
देख्न चाहिँ देखेको हो, अब हुँदैन थियो।
बोलीचाली चाहिँ हुँदैन थियो, अलिकति मानसिक रूपमा चाहिँ उहाँ बिरामी हुनुभएको भन्ने खालको कुरा रहेछ गएको सोमबारबाट मात्रै। माथि सुत्न नदिने, धतुराउने, बौलाउने भन्ने खालको मेन्टल रूपमा चाहिँ उहाँ चाहिँ बिरामी हुनुभएको।
त्यति। अरे।
ल thank you बुवालाई है। ल है दर्शक पनि हामी सँगै रहनुहोला। निर्भिक तामाङ हराएको लगतै, निर्भिक तामाङ माघको 25 गते हराएको थियो। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, यो भदौको 25 गते चाहिँ निर्भिक तामाङ 7 महिना हुन्छ हराएको। दर्शकबिन 6 महिना आज कति गते हो?
8 गते।
6 महिना आज चाहिँ लगभग 25 30 भने चाहिँ 8 5 13, 6 महिना 13 दिन भयो निर्भिक तामाङ हराएको, भेटिएको छैन भने लगतै इलामकै माई नगरपालिका वार्ड नम्बर 7 साँगुरी सिरानका चाहिँ 50 वर्षीय चाहिँ चक्रबहादुर तामाङ हराएको आज 4 दिन बितेको छ। भिडियो अन्तिम समय हेर्नुहुने लाखौँ दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ राजकुमारजी?
अन्त्यमा अब फेरि अब खोजी कार्य अब हामीले गरिराखेको छौँ होइन।